ल, आजको डिस्कसन सुरु गरौँ। आजबाट हामी फाइनेन्सियल म्यानेजमेन्टको कस्ट अफ क्यापिटलवाला च्याप्टर डिस्कस गर्छौँ र एक्जाम पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने तिमीलाई यो च्याप्टरबाट 10 मार्क्सवाला न्युमेरिकल कन्फर्म सोध्छ नै है। र त्यो सँगसँगै 2 मार्क्सवाला theoretical question or brief question answer सोधिदिन सक्छ। अल टुगेदर यो च्याप्टरबाट 12 मार्क्सको क्वेसन आइरहेको हुन्छ अरू 12 मार्क्सको लागि तिमी यो च्याप्टरबाट प्रिपेयर्ड हुनुपर्छ है। र सुरुवातमा हामी यो च्याप्टरमा केही कन्सेप्चुअल पार्टको बारेमा डिस्कस गर्छौँ, then formula derive गर्ने पार्ट, फर्मुला बुझ्ने पार्टतिर जान्छौँ र त्यस पछाडि मात्र बल्ल हामी न्युमेरिकल क्वेसन सल्भ गर्नेतिर लाग्छौँ। र सुरुवातदेखिको पार्ट चाहिँ ध्यान दिनु पर्यो है। मैले यहाँ जे जे नोट्स प्रिपेयर गरिरहेको हुन्छु त्यो नोट्स चाहिँ तिम्रो कपीमा पनि वेल प्रिपेयर हुनु पर्यो। त्यति पार्ट भयो र अगाडिदेखिको पार्ट ध्यान दिएर सुन्ने हो, बुझ्ने हो भने न्युमेरिकल क्वेसनमा प्रब्लम हुँदैन। र इफ तिमीलाई बोन्ड भ्यालुएसन, स्टक भ्यालुएसनमा केही प्रब्लम छ, bond valuation, stock valuation miss भएको छ, छुटेको छ भने सबैभन्दा पहिले बोन्ड भ्यालुएसन र स्टक भ्यालुएसनको पार्ट चाहिँ कभर गर्ने अनि त्यस पछाडि मात्र कस्ट अफ क्यापिटलमा आउने। Because यो च्याप्टरमा तिमीले उतापट्टिको बोन्ड भ्यालुएसनको पार्ट, स्टक भ्यालुएसनको केही पार्ट्सहरू डिस्कस गर्नुपर्ने हुन्छ। त्यही भएर सबैभन्दा पहिले बोन्ड भ्यालुएसन र स्टक भ्यालुएसनको पार्ट चाहिँ कभर गर्ने अनि त्यस पछाडि मात्र कस्ट अफ क्यापिटलतिर आउने है। र सबैभन्दा पहिले what is cost of capital भनेर बुझ्नुपर्छ र कस्ट अफ क्यापिटल के हो भनेर बुझ्नको लागि मैले यहाँ एउटा केस लिएँ। सपोज यहाँनिर कुनै कम्पनी रन भइरहेको छ र अझै यो कम्पनीलाई स्मुथली रन गर्नको लागि हुनसक्छ अर यो कम्पनीलाई अझ बेटरली अपरेट गर्नको लागि हुनसक्छ अर कम्पनीलाई एक्सपान्ड गर्नको लागि, ग्रो गर्नको लागि हुनसक्छ। यो कम्पनीलाई आज 10 लाख रुपिसको जरुरत परिरहेको छ। अब कुनै कम्पनीलाई यसरी फन्डको जरुरत पर्यो भन्ने बित्तिकै कम्पनीसँग बेसिकली तिनवटा अल्टरनेटिभ एभाइलेबल हुन्छ क्या है। त्यो 10 लाख रुपिस कि त कम्पनीले लोनबाट काम चलाउन सक्छ, लोनबाट काम चलाउन सक्छ भन्नुको मतलब कम्पनीले बोन्डबाट काम चलाउन सक्छ। मार्केटमा गएर आफ्नो कम्पनीको बोन्ड सेल गर्ने हो र त्यसको बदलामा मार्केटमा भएको फन्ड चाहिँ आफ्नो कम्पनीको पर्पसको लागि लिएर आउन सक्छ। अनि त्यस्तै गरेर कम्पनीले आफ्नो कम्पनीको सेयर्स मार्केटमा गएर सेल गर्ने र मार्केटमा भएको फन्डलाई चाहिँ आफ्नो बिजनेस पर्पसको लागि कलेक्ट गर्न सक्छ, एरेन्ज गर्न सक्छ। र फाइनल अल्टरनेटिभ भनेको चाहिँ प्रिफरेन्स सेयरबाट फन्ड रेज गर्न सक्छ। त्यसलाई मैले पिएस भनेर लेखिदिएँ है। That is preference share भन्न खोजेको। र जुन यो बिचमा सेयर्स भनेर लेखेको छौ अर त्यो सेयर्सलाई तिमीले इक्विटी भनेर पनि लेख्न सक्छौ। यहाँनिर सेयर्सको तल लेखिराख इक्विटी भनेर। कहिलेकाहीँ चाहिँ इक्विटीबाट फन्ड रेज गर्यो भन्न सक्छ, त्यो भनेको मार्केटमा सेयर्स इस्यु गरेर फन्ड रेज गरिरहेको छ भन्न खोजेको है। र अब कम्पनीले बोन्डबाट फन्ड रेज गरिरहेको छ लोनबाट त्यो 10 लाख रुपिस चलाइरहेको छ भने त्यति बेला जसले बोन्ड पर्चेज गरेर बसेको छ जो जो बोन्ड होल्डर्सहरू हो त्यो बोन्ड होल्डर्सलाई कम्पनीले इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ क्या है। टाइम टु टाइम कम्पनीले बोन्ड होल्डर्सहरूलाई इन्ट्रेस्ट पेमेन्ट गरेको हुनुपर्छ। त्यो एक एक वर्षमा पेमेन्ट गर्छु भनेको हुनसक्छ, त्यो सिक्स सिक्स मन्थमा पेमेन्ट गर्छु भनेको हुनसक्छ, त्यो क्वार्टरली पेमेन्ट गर्छु भनेको हुनसक्छ, भनेको तिन तिन महिनामा पेमेन्ट गर्छु भनेको हुनसक्छ, अर त्यो मन्थली पेमेन्ट गर्छु भनेको हुनसक्छ। बट कम्पनीले इफ कहीँ कतै लोनबाट आफूलाई चाहिने क्यापिटल रेज गरिरहेको छ अर फाइनान्स गरिरहेको छ भने त्यसको बदलामा कम्पनीले इन्ट्रेस्ट चाहिँ पेमेन्ट गर्नुपर्छ। त्यस्तै गरेर कम्पनीले सेयर्सबाट फन्ड रेज गरिरहेको छ, इक्विटीबाट फन्ड रेज गरिरहेको छ भने जो जो सेयर होल्डर्सहरू हो त्यो सेयर होल्डर्सहरूलाई कम्पनीले डिभिडेन्ड पेमेन्ट गर्नुपर्छ। कम्पनीले जुन प्रफिट कमाइरहेको हुन्छ त्यो प्रफिट मध्येको केही पार्ट चाहिँ सेयर होल्डर्सलाई एज अ डिभिडेन्ड डिस्ट्रिब्युट गरेको हुनुपर्छ। र त्यस्तै गरेर कम्पनीले if preference सेयरबाट फन्ड रेज गरिरहेको छ भने जो जसले प्रिफरेन्स सेयर होल्ड गरेर बसिरहेको छ यो कम्पनीको प्रिफरेन्स सेयर पर्चेज गरेर बसिरहेको छ उनीहरूलाई कम्पनीले फिक्स्ड डिभिडेन्ड पेमेन्ट गर्नुपर्छ। यहाँनिर एउटामा मैले डिभिडेन्ड मात्र लेखिदिएको छु, अर्कोमा फिक्स्ड डिभिडेन्ड हो है। यहाँनिर यो पार्ट पनि बुझिराख्ने, अहिलेदेखि यो वर्ड्सहरू पनि ध्यान दिने। एउटामा डिभिडेन्ड मात्र हो, अर्कोमा चाहिँ फिक्स्ड डिभिडेन्ड पेमेन्ट गर्छु भनेको हुनुपर्छ। यसको मतलब कम्पनीले लोनबाट काम चलाउँदाखेरि जुन इन्ट्रेस्ट पेमेन्ट गरिरहेको छ त्यो भनेको कम्पनीको लागि एक्सपेन्सेस हो क्या। अनि त्यस्तै गरेर कम्पनीले सेयर्सबाट फन्ड रेज गरिरहँदाखेरि डिभिडेन्ड पेमेन्ट गरिरहेको छ, त्यो डिभिडेन्ड भनेको कम्पनीको लागि एक्सपेन्सेस हो। र फाइनल वान भनेको जुन फिक्स्ड डिभिडेन्ड भनेर छ त्यो फिक्स्ड डिभिडेन्ड भनेको कम्पनीको लागि एक्सपेन्सेस हो। यसरी कम्पनीले आफ्नो क्यापिटल फाइनान्स गरिरहँदाखेरि अर आफ्नो कम्पनीको लागि चाहिने क्यापिटल रेज गरिरहँदाखेरि जे जति एक्सपेन्सेसहरू इन्कर्ड भइरहेको हुन्छ अर जे जति एक्सपेन्सेसहरू लागिरहेको हुन्छ, त्यसलाई चाहिँ हामी कस्ट अफ क्यापिटल भनेर भन्छौँ। जुन यो इन्ट्रेस्ट भनेर छ, that is your cost of capital। जुन यो डिभिडेन्ड छ, डिभिडेन्डलाई हामी कस्ट अफ क्यापिटल भन्छौँ। त्यस्तै गरेर जुन यो फिक्स्ड डिभिडेन्ड भनेर छ, यो फिक्स्ड डिभिडेन्डलाई हामी कस्ट अफ क्यापिटल भनेर भन्ने हो, because interest भनेको कम्पनीले पेमेन्ट गर्नुपर्ने पार्ट हो, यो कम्पनीको एक्सपेन्सेस हो। के को लागि एक्सपेन्सेस बियर गरिरहेको छ के को लागि एक्सपेन्सेस फेस गरिरहेको छ? क्यापिटल रेज गर्दाखेरि त्यो एक्सपेन्सेस फेस गरिरहेको हो है। क्यापिटल रेज गरेको बदलामा कम्पनीले यो एक्सपेन्सेसहरू पेमेन्ट गर्नु परिरहेको छ अर कस्टहरू फेस गर्नु परिरहेको छ। यसरी कम्पनीले आफ्नो कम्पनीको लागि चाहिने क्यापिटल रेज गरिरहँदाखेरि जति पनि एक्सपेन्सेसहरू इन्कर्ड भइरहेको हुन्छ, त्यसलाई चाहिँ हामी कस्ट अफ क्यापिटल भनेर भन्छौँ। यसको मतलब यहाँनिर एक लाइन लेखिराख, cost of capital is defined as all the expenses while raising a fund है। Cost of capital is defined as all the expenses भनेर लेखिराख है। Define as all the expenses incurred भनेर पनि लेख ल। Cost of capital is define as all the expenses भनौँ न ल त्यसलाई, अल the expenses भनेर लेखिराख, अल the expenses incurred भनेर लेखिराख, all the expenses incurred while raising a capital भनेर बुझ्ने हो है। इन्कर्ड वाइल अनि रेजिङ अ क्यापिटल भनेर लेख्नु, while raising a capital or while collecting a fund भनेर लेखे पनि हुन्छ। मैले यहाँ वाइल रेजिङ अ क्यापिटल भनेर लेख्थेँ। कम्पनीले आफ्नो कम्पनीको लागि चाहिने क्यापिटल अर आफ्नो कम्पनीको लागि चाहिने फन्ड रेज गरिरहँदाखेरि जे जति कस्टहरू इन्कर भइरहेको हुन्छ, त्यसलाई चाहिँ हामी कस्ट अफ क्यापिटल भनेर भन्छौँ। र कस्ट अफ क्यापिटललाई तिमीले अर्को वेमा पनि डिफाइन गर्न सक्छौ। कम्पनीले कहीँ कतै कुनै प्रोजेक्टमा लगेर इन्भेस्टमेन्ट गरिरहँदाखेरि अर कुनै इन्भेस्टमेन्ट अल्टरनेटिभमा लगेर इन्भेस्टमेन्ट गरिरहँदाखेरि मिनिमम अर एटलिस्ट कति पर्सेन्टेज रिटर्न चाहिँ कमाउनै पर्छ हो, त्यो रिटर्नलाई पनि हामी कस्ट अफ क्यापिटल भनेर भन्छौँ। भनेको कम्पनीले कुनै पनि प्रोजेक्टमा लगेर इन्भेस्टमेन्ट गरिरहँदाखेरि अरू कुनै पनि अल्टरनेटिभमा लगेर इन्भेस्टमेन्ट गरिरहँदाखेरि मिनिमम कुनै पनि हालतमा जसरी पनि कति पर्सेन्टेज रिटर्न चाहिँ कमाउनै पर्छ क्या हो, त्यो रेटलाई पनि हामी कस्ट अफ क्यापिटल भनेर भन्छौँ। यहाँनिर लेखिराख, cost of capital is the minimum required rate of return भनेर लेखिराख है। Cost of capital is the, अनि यहाँ मिनिमम भनेर लेख, minimum required rate of return भनेर लेख्ने। ल, कुनै पनि प्रोजेक्टमा लगेर इन्भेस्टमेन्ट गर्दा, कुनै पनि अल्टरनेटिभमा लगेर इन्भेस्टमेन्ट गरिरहँदाखेरि मिनिमम कति पर्सेन्टेज रिटर्न चाहिँ कमाउनै पर्छ अरू कुनै पनि हालतमा जसरी पनि कमाउनै पर्नेवाला जुन रिटर्न हुन्छ, त्यो रिटर्नलाई चाहिँ हामी कस्ट अफ क्यापिटल भनेर भन्छौँ। र कस्ट अफ क्यापिटलमा अघि भर्खर जुन हामीले तिनवटा आइटेमको बारेमा डिस्कस गरेको छौँ, बोन्ड, इक्विटी, प्रिफरेन्स सेयर हो, त्यसकै बारेमा डिस्कस गर्नुपर्छ। र त्यसमा अरू बोन्डबाट फन्ड रेज गरिरहँदाखेरि कति कस्ट इन्कर हुनेवाला छ है, अनि सेयर्सबाट फन्ड रेज गरिरहँदाखेरि के कति कस्ट इन्कर हुन्छ, प्रिफरेन्स सेयरबाट फन्ड रेज गरिरहँदाखेरि के कति कस्ट इन्कर हुनेवाला रहेछ भनेर क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त्यसो भए सबैभन्दा पहिले यहाँनिर बोन्ड भनेर टपिक बनाइराख है। बोन्ड भन्ने बित्तिकै तिमीले बुझिहाल्नु पर्यो, कम्पनीले लोनबाट काम चलाइरहेको छ है, आफ्नो कम्पनीको लागि चाहिने फन्डलाई लोनबाट काम चलाइरहेको छ भनेर बुझ्नु पर्यो। र इफ बोन्डबाट फन्ड रेज गरिरहेको छ भने यहाँनिर हामीले अब cost of bond or cost of डेप्ट भनेर क्यालकुलेसन गर्नुपर्छ। यहाँनिर कस्ट अफ डेप्ट लेख र कस्ट अफ डेप्टलाई डिनोट गर्दाखेरि केडीले डिनोट गर्ने हो र यो च्याप्टरभरि हामीले केडी क्यालकुलेसन गर्नुपर्छ। र हामीले कस्ट अफ क्यापिटलवाला च्याप्टर डिस्कस गरिरहँदाखेरि जुन केडी भनेर हुन्छ र कस्ट अफ डेप्ट भनेर हुन्छ, त्यो म्याक्सिमम केसमा क्वेसन आफैले प्रोभाइड गरेको हुन्छ रेडिमेड है, तिमीले क्यालकुलेसन पनि गर्नु पर्दैन क्या है। म्याक्सिमम केसमा अर अराउन्ड 90% केसमा चाहिँ तिमीलाई कस्ट अफ डेप्ट क्वेसन आफैले प्रोभाइड गरिरहेको हुन्छ, त्यसमा क्यालकुलेसन पनि गर्नु पर्दैन। र त्यसो भए कस्ट अफ डेप्ट मलाई प्रोभाइड गरिरहेको हो भनेर कसरी थाहा पाउने त? त्यहाँनिर इफ क्वेसनले इन्ट्रेस्ट रेट भनेर रेट प्रोभाइड गरिरहेको छ, इन्ट्रेस्ट रेट भनेर तिमीलाई यहाँ डट डट पर्सेन्टेज भनेर दिइरहेको छ भने त्यो तिमीलाई केडी प्रोभाइड गरिरहेको हुन्छ क्वेसनले। यो वर्ड्सहरू सम्झिने है, यो वर्ड्सहरूसँग चाहिँ तिमी फ्यामिलियर हुनुपर्छ। त्यस्तै गरेर अर्कोमा इन्ट्रेस्ट रेट नभनिकन मार्केट इन्ट्रेस्ट रेट भन्न सक्छ, यहाँनिर लेखिराख मार्केट इन्ट्रेस्ट रेट। यसरी क्वेसनले मार्केट इन्ट्रेस्ट रेट भनेर पर्सेन्टेज प्रोभाइड गरिरहेको छ भने पनि त्यो सबै तिमीलाई केडी प्रोभाइड गरिरहेको हुन्छ।
त्यस्तै गरेर अर्कोमा वाइटिएम भनेर लेख है, यिल्ड टु मेच्युरिटी भन्न खोजेको, यो हामीले बोन्ड भ्यालुएसनमा डिस्कस गरेका छौँ है। यिल्ड टु मेच्युरिटी भनेर तिमीलाई पर्सेन्टेज प्रोभाइड गरिरहेको छ भने again that is KD provide गरिरहेको, फेरि यसलाई पनि केडी भनेर लेखिराख। एन्ड नेक्स्ट वान भनेको यहाँनिर गोइङ रेट अफ इन्ट्रेस्ट भनेर लेख। इफ तिमीलाई क्वेसनले गोइङ रेट अफ इन्ट्रेस्ट भन्छ भने पनि that is KD provide गरिरहेको, or going rate of return पनि भनिदिन सक्छ है। Going rate of return or going rate of interest भन्न सक्छ, त्यो पनि तिमीलाई क्वेसनले केडी प्रोभाइड गरिरहेको भनेर बुझ्नु पर्यो। र नेक्स्ट वान भनेको कस्ट अफ डेप्ट नै भनेर पनि भन्न सक्छ। कस्ट अफ डेप्ट भन्यो भने त डेफिनेटली that is KD भनेर बुझिहाल्छौ। यो वर्ड्सहरू चाहिँ सम्झिराख्ने। र यो केस 90% केसमा त तिमीलाई रेडिमेड प्रोभाइड गरेको हुन्छ र कुनै केसमा चाहिँ अब फेरि तिमीले केडी आफैले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। केडी क्यालकुलेसन गर्नको लागि अर्को टपिक लेखिराख, टाइप्स अफ बोन्ड। यो तिमीले बोन्ड भ्यालुएसनमा डिस्कस गरिसकेको हो क्या है, बोन्ड भ्यालुएसनमा डिटेलिङ गरिसकेका हो। यहाँनिर टाइप्स अफ बोन्ड भनेर लेख। र बोन्ड बेसिकली थ्री टाइप्सको हुनेवाला छ, एउटा zero coupon bond, next one भनेको पर्पेचुअल बोन्ड र फाइनल वान भनेको रिडिमेबल बोन्ड भनेर हुन्थ्यो। यहाँनिर फर्स्ट सुरु लेखिराख जिरो कुपन बोन्ड भनेर। अब जिरो कुपन बोन्ड भनेर कसरी आइडेन्टिफाई गर्ने त? इफ क्वेसनले तिमीलाई इन्फर्मेसन प्रोभाइड गरिरहँदाखेरि कुपन रेट भनेर कहीँ कतै रेट नै प्रोभाइड गरेको छैन है, अर सीको भ्यालु प्रोभाइड नै गरेको छैन भने त्यस्तोलाई चाहिँ हामी जिरो कुपन भनेर भन्छौँ क्या। जिरो कुपन हेर न, कुपन is equal to zero छ भन्न खोजेको हो क्या, अर सीको भ्यालु is equal to zero छ, अर सीको भ्यालु तिमीलाई कहीँ कतै प्रोभाइड नै गरेको छैन। त्यहाँ मैले क्रस गरिदिएको छु, त्यो क्रस भनेको सीको भ्यालु छैन भन्न खोजेको हो क्या है। क्वेसनमा कहीँ कतै कुपन रेट भनेर कुनै पनि भ्यालु नै प्रोभाइड गरेको छैन भने त्यस्तो बोन्डलाई चाहिँ हामी जिरो कुपन बोन्ड भनेर भन्छौँ। र इफ कहीँ कतै तिमीलाई जिरो कुपन बोन्ड प्रोभाइड गरिरहेको छ र त्यसमा केडी भनेर क्यालकुलेसन गर्नु पर्यो भने यहाँनिर केडी is equal to भनेर फर्मुला लेखिराख, एम डिभाइडेड बाई V0 अनि to the power 1 divided by N भनेर लेख है, अनि माइनस वान भनेर गरिदिने। ल, योबाट तिम्रो केडी भनेर क्यालकुलेसन हुन्छ। यो सबै पार्ट बोन्ड भ्यालुएसनमा अझ कम्प्लिटली डिस्कस गरिसकेको हो क्या, अरू अझै मोर डिटेलमा डिस्कस गरिसकेको हो। त्यही भएर अघि भर्खर भनेको थिएँ, इफ तिम्रो बोन्ड भ्यालुएसन र स्टक भ्यालुएसनवाला पार्ट मिस भएको छ भने प्लिज त्यो पार्ट चाहिँ कभर गरेर आउनुपर्छ है, सजिलो हुन्छ। अब फेरि अर्कोमा यहाँनिर पर्पेचुअल बोन्ड भनेर लेखिराख है, पर्पेचुअल बोन्ड। र मलाई पर्पेचुअल बोन्डवाला इन्फर्मेसन प्रोभाइड गरिरहेको हो भनेर कसरी आइडेन्टिफाई गर्ने त भन्दा, इफ क्वेसनले तिमीलाई कहीँ कतै मेच्युरिटी भनेर प्रोभाइड नै गरेको छैन, मेच्युरिटी भन्नुको मतलब यानको भ्यालु प्रोभाइड नै गरेको छैन भने त्यस्तो बोन्डलाई चाहिँ हामी पर्पेचुअल बोन्ड भनेर भन्छौँ। N is equal to infinite. अरू क्वेसनमा कहीँ कतै यानको भ्यालु प्रोभाइड नै गरेको छैन क्या, कति वर्षको लागि बोन्ड इस्यु भइरहेको, कति वर्षको लागि कम्पनी र इन्भेस्टरको बिचमा एग्रिमेन्ट भइरहेको भनेर क्वेसनमा कहीँ कतै क्लियर नै गरेको छैन, क्वेसनमा कहीँ कतै इन्फर्मेसन नै प्रोभाइड गरेको छैन भने त्यस्तो बोन्डलाई चाहिँ हामी पर्पेचुअल बोन्ड भनेर भन्छौँ। र कुनै केसमा if perpetual बोन्डको केडी भनेर क्यालकुलेसन गर्नु पर्यो भने यसमा लेखिराख KD is equal to I divided by V0 भनेर गर्ने। ल, यति पार्ट चाहिँ सम्झिराख्ने, यो फर्मुला चाहिँ हेरिराख्ने। केडीको मतलब बुझाइसकेँ, कस्ट अफ डेप्ट। अब यहाँ जुन आई भनेर छ त्यो आईलाई हामी कुपन अमाउन्ट भनेर भन्छौँ है। सी भनेको कुपन रेट हो र आई भनेको चाहिँ कुपन अमाउन्ट हो है। रुपिसमा क्यालकुलेसन गरेको भ्यालुलाई चाहिँ हामीले आईले डिनोट गर्नुपर्ने हुन्छ। र I calculation गर्दाखेरि जहिले पनि सी पर्सेन्टेज अफ पार भ्यालुको बेसिसमा क्यालकुलेट गरेको हुनुपर्छ। यहाँनिर C percentage of par value भनेर लेख्ने। भनेको मतलब if suppose क्वेसनले तिमीलाई C is equal to 10% भनेर दिइरहेको छ भने 10% अफ पार भ्यालु भनेर गर्नुपर्छ। र बोन्डको पार भ्यालु if क्वेसनले प्रोभाइड गरेको छैन भने नेपालको केसमा जहिले पनि बोन्डको पार भ्यालु 1000 भनेर हुन्छ। त्यसो भए 10% अफ 1000 क्यालकुलेसन गर्ने, त्यो 10% भनेको 0.10 भनेर लेख, अनि अफ भनेको मल्टिप्लाई, अनि 1000को पछाडिको 1000 जस्ताको त्यस्तै, योबाट रुपिज 100 भनेर क्यालकुलेसन हुन्छ। ल, यो 100 रुपिज भनेको तिम्रो आईको भ्यालु हो। यो आईको भ्यालुलाई माथि लगेर सब्सटिट्युट गर्नुपर्छ अरू पोस्ट गरेको हुनुपर्छ, बुझिराख्ने है। आई भनेको कुपन अमाउन्ट हो, र त्यो कुपन अमाउन्ट तिमीले सीको बेसिसमा क्यालकुलेसन गर्नुपर्छ। जहिले पनि C percentage of par value गरेर बल्ल क्यालकुलेसन गर्ने हो। र नेपालको केसमा बोन्डको पार भ्यालु जहिले पनि 1000 हुनेवाला छ। त्यसो भए 10 percentage of 1000, यो सी भनेर तिमीलाई प्रोभाइड गरेकै हुन्छ। मैले अहिले चाहिँ एजुम गरेर 10% लेखिदिएँ है। र भी जिरो भनेको त्यहाँनिर तिमीलाई सेलिङ प्राइस भनेर प्रोभाइड गरेको हुन्छ है। यहाँनिर लेखिरहेको भी जिरोको मतलब सेलिङ प्राइस भनेर प्रोभाइड गरियो। अनि अर्कोमा मार्केट प्राइस भनेर प्रोभाइड गरिरहेको हुनसक्छ, करेन्ट प्राइस भनेर दिइरहेको हुनसक्छ है। यहाँनिर selling price, market price, current price भनेर लेख। अनि त्यस्तै गरेर भ्यालु अफ the bond भनेर दिइरहेको हुनसक्छ। इफ क्वेसनले यो वर्ड्सहरू युज गरेर कहीँ कतै रुपिज प्रोभाइड गरिरहेको छ भने that is V zero provide गरिरहेको हुन्छ, भ्यालु अफ the bond भनेर लेख है। यो वर्ड्सहरू पनि सम्झिराख्ने। अब फाइनल वान भनेको चाहिँ रिडिमेबल बोन्ड भनेर हुन्छ। यहाँनिर 3 नम्बर लेख, रिडिमेबल बोन्ड। अघिसम्मको दुईटा केसमा हेर त, एउटामा कुपन नै दिएको हुँदैन क्या क्वेसनले, कुपन रेट कति पर्सेन्टेज भनेर थाहा नै हुँदैन है। कम्पनीले इन्भेस्टरलाई कति पर्सेन्टेज इन्ट्रेस्ट दिन्छु भनेको छ त त्यो थाहा नै छैन भने त्यस्तो बोन्डलाई हामी जिरो कुपन बोन्ड भन्ने। अनि त्यहाँनिर रिडिमेबल बोन्ड भन्नुको मतलब चाहिँ यानको भ्यालु पनि प्रोभाइड गरेको छ अनि सीको भ्यालु पनि प्रोभाइड गरेको छ भने त्यस्तो बोन्डलाई चाहिँ हामी रिडिमेबल बोन्ड भनेर भन्छौँ। माथिदेखि हेर्दै जाउँ ल। पर्पेचुअल बोन्ड भन्नुको मतलब त्यहाँनिर यानको भ्यालु छैन क्या, यान दिएको नै छैन भने that is perpetual bond. अनि त्यस्तै गरेर अब यानको भ्यालु पनि दिएको छ, सीको भ्यालु पनि प्रोभाइड गरिरहेको छ भने त्यस्तो बोन्डलाई चाहिँ हामी रिडिमेबल बोन्ड भनेर भन्छौँ। र रिडिमेबल बोन्डको केसमा केडी क्यालकुलेसन गर्नको लागि अर कस्ट अफ डेप्ट भनेर क्यालकुलेसन गर्नको लागि यो क्यापिटल अर कस्ट अफ क्यापिटलवाला पर्पसको लागि चाहिँ यहाँ तिमीले स्टेप 1 को काम गरे हुन्छ। यहाँनिर लेखिराख कस्ट अफ क्यापिटल भनेर है। कस्ट अफ क्यापिटल नलेख, कस्ट अफ डेप्ट लेख है। कस्ट अफ डेप्ट भनेर लेख। अनि कस्ट अफ डेप्टलाई डिनोट गर्दाखेरि केडीले डिनोट गर्ने हो। अब त्यसो भए KD is equal to, if तिमीलाई रिडिमेबल बोन्डवाला इन्फर्मेसन प्रोभाइड गरिरहेको छ भने यति बेला आई अनि प्लस यम माइनस भी जिरो भनेर लेख अनि डिभाइडेड बाई एन भनेर गर्नु पर्यो। अनि यसको whole divided by M plus 2 multiply V zero भनेर गर्ने। यहाँनिर लेख यम अनि प्लस 2 मल्टिप्लाई भी जिरो अनि डिभाइडेड बाई 3 भनेर गर्ने। ल, यति गरिसकेपछि यहाँबाट तिम्रो केडी भनेर क्यालकुलेसन हुन्छ। यति पार्ट चाहिँ सम्झिदिनुपर्छ बोन्डको लागि है। अर कस्ट अफ डेप्ट क्यालकुलेसन गर्दाखेरि यहाँसम्म अर यो लेभलसम्मको क्वेसन चाहिँ आइदिन सक्छ। र यहाँनिर अर्को नोट लेखिराख है, नोट भनेर लेख। अनि डेप्ट is a tax deductible sources of financing भनेर लेखिराख है। डेप्ट is the tax deductible sources of financing भनेर लेख्नु, tax deductible sources of financing. यसको मतलब कम्पनीले जुन डेप्टबाट फाइनान्स गरिरहेको अमाउन्ट छ त्यसमा इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ। त्यो इन्ट्रेस्टमा चाहिँ कम्पनीले एज अ ट्याक्स भनेर केही अमाउन्टलाई लेस गर्न पाउँछ क्या है। डेप्ट is the tax deductible sources of financing भनेर लेखिराख, tax deductible sources of financing भनेर लेख्ने है। भनेको कम्पनीले डेप्टबाट फन्ड रेज गरिरहँदाखेरि त्यसमा इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ र जुन इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्ने हो त्यसलाई हामी केडी भनेर डिनोट गर्थ्यौँ र त्यो केडीमा चाहिँ कम्पनीले केही पर्सेन्टेज ट्याक्स सेभ गर्न पाउँछ अरू केही पर्सेन्टेज ट्याक्सलाई डिडक्ट गर्न पाउँछ भनेको। हेन्स अब तिमीले केडी मात्र क्यालकुलेसन गरेको र हुँदैन, त्यसो भए डेप्टको केसमा चाहिँ कस्ट अफ डेप्ट आफ्टर ट्याक्स भनेर क्यालकुलेसन गरेको हुनुपर्छ है। कस्ट अफ डेप्ट आफ्टर ट्याक्स भनेर लेखिराख। केडी मात्र क्यालकुलेसन गरेर छोड्न पाउँदैनौ है। र क्वेसनले तिमीलाई केडी प्रोभाइड गरिरहेको छ भने त्यो केडी मात्र नोट डाउन गरेर छोड्न पाइँदैन, त्यहाँनिर कस्ट अफ डेप्ट आफ्टर ट्याक्स भनेर क्यालकुलेसन गरेको हुनुपर्छ र त्यसलाई डिनोट गर्दाखेरि केडिटीले डिनोट गर्ने हो। र यहाँनिर KDT is equal to formula लेखिराख, केडी अनि 1 माइनस टी भनेर गर्ने, योबाट केडिटी क्यालकुलेसन हुन्छ। ल, यति पार्ट गरिसकेपछि बोन्डवाला केस चाहिँ सकिन्छ। र अर्को पार्टमा डिस्कस गर्नुपर्ने र अर्को सोर्सेस अफ क्यापिटल भनेको इक्विटी भनेर हुन्छ। यहाँनिर इक्विटी भनेर लेख अर सेयर्स भन्न खोजिरहेको। अब इक्विटीको केसमा चाहिँ तिमीले दुईटा पार्टमा रहेर डिस्कस गर्नुपर्छ। एउटा भनेको इन्टर्नल इक्विटी भनेर हुन्छ, यहाँनिर लेखिरहेको इन्टर्नल इक्विटी, र अर्को भनेको एक्सटर्नल इक्विटी भनेर हुन्छ। यहाँनिर पहिला सुरु त इन्टर्नल इक्विटी भनेर लेखिरहेको लेफ्ट ह्यान्ड साइडमा र राइट ह्यान्ड साइडमा एक्सटर्नल इक्विटी भनेर लेखिरहेको। कि त इन्टर्नल इक्विटीको कुरा आउँछ कि एक्सटर्नल इक्विटीको कुरा आइरहेको हुन्छ कि भने दुवैवाला केस पनि आइदिन सक्छ है, इन्टर्नल इक्विटी र अर्को एक्सटर्नल इक्विटी भनेर लेख। अब इन्टर्नल इक्विटी भन्नुको मतलब कम्पनीले आफ्नो कम्पनी रन भइरहँदाखेरि कम्पनीले प्रफिट अर्न गरिरहेको हुन्छ अनि प्रफिट अर्न गरेको मध्ये केही पार्ट चाहिँ कम्पनीले डिभिडेन्ड डिस्ट्रिब्युट गर्नुपर्छ। अघि नैदेखि भनेको है, कम्पनीले डिभिडेन्ड बाँड्नुपर्छ भनेर, र प्रफिट मध्येको केही पार्ट डिभिडेन्ड बाँड्नुपर्छ र प्रफिट मध्येको केही पार्ट चाहिँ कम्पनीले रिटेन गरेर बस्छ, त्यसलाई हामी रिटेन अर्निङ भनेर भन्छौँ है। रिटेन अर्निङ भनेर बुझिराख्ने भनेको सपोज कम्पनीले आज 1 लाख रुपिज प्रफिट कमाइरहेको छ भने कम्पनीले त्यो मध्येको 40,000 बाँडिदिन सक्छ। यहाँनिर मैले बाँडिदिएको वाला अमाउन्टलाई डिभिडेन्ड भनेर लेखिदिएको छु, त्यो डिभिडेन्डपट्टि मैले 40,000 भनेर लेखेँ। अब त्यसो भए कम्पनीले कमाइरहेको टोटल 1 लाख रुपिज हो क्या, अनि 1 लाख रुपिज मध्ये 40,000 बाँडिदियो भने कम्पनी आफैसँग कति पैसा छ, 60,000 रुपिज छ नि त हो। अब कम्पनीले यो 60,000 होल्ड गरेर बस्नुको मेन पर्पस भनेको फ्युचरमा कम्पनीलाई जतिसुकै बेला पनि फन्डको जरुरत पर्न सक्छ र कम्पनीलाई पैसाको जरुरत पर्यो अरू क्यापिटलको जरुरत पर्यो भने कम्पनीसँग जुन आफैले होल्ड गरेर बसिरहेको पैसा छ त्यसलाई म फ्युचरमा युज गर्छु भनेर राखिरहेको पैसा हुन्छ नि, हो त्यसलाई चाहिँ हामी इन्टर्नल इक्विटी भनेर भन्छौँ। र यो रिटेन अर्निङको जुन 60,000 भनेर छ हो, यो 60,000लाई चाहिँ हामी इन्टर्नल इक्विटी भनेर भन्ने हो क्या। कम्पनीले आफैले होल्ड गरेर बसिरहेको पैसा कुनबाट होल्ड गरेर बसेको, प्रफिट कमाएको मध्ये केही पार्ट चाहिँ कम्पनी आफैले होल्ड गरेर बसिरहेको हुन्छ, त्यसलाई हामी रिटेन अर्निङ भनेर भन्छौँ। र यो रिटेन अर्निङको पैसा कम्पनीले फ्युचरमा गएर युज गर्न सक्छ। यसरी रिटेन अर्निङको पैसा कम्पनीले युज गरिरहेको छ भने त्यसलाई चाहिँ हामी इन्टर्नल इक्विटी भनेर भन्छौँ। र तिमीलाई इन्टर्नल इक्विटी सधैँभरि क्वेसनले भन्छ भन्ने छैन, रिटेन अर्निङ भनिदिन सक्छ। इफ क्वेसनले रिटेन अर्निङ भन्यो भने पनि that is internal equity भनेर बुझ्नुपर्छ है। कम्पनीले आफैले होल्ड गरेर बसिरहेको पैसा आफैले युज गर्दैछ भनेको हो क्या, घरभित्रको पैसा घरभित्रै युज हुँदैछ भन्न खोजेको, कम्पनीभित्रको पैसा कम्पनी आफैले युज गरिरहेको छ भन्न खोजेको, त्यही भएर यसलाई हामी इन्टर्नल इक्विटी भनेर भन्छौँ अर रिटेन अर्निङ भनेर भन्न सक्छ। र कहीँ कतै तिमीलाई रिटेन अर्निङको केस दिइरहेको छ, रिटेन अर्निङमा कति कस्ट लाग्दैछ भनेर सोध्यो भने त्यसमा तिमीले cost of retained earning or cost of internal equity भनेर क्यालकुलेसन गर्नुपर्छ। यहाँनिर कस्ट अफ इन्टर्नल इक्विटी भनेर लेखिराख है। कस्ट अफ इन्टर्नल इक्विटी भनेको कम्पनीले जुन त्यो रिटेन अर्निङको पैसा छ त्यो रिटेन अर्निङको पैसा युज गर्दाखेरि के कति कस्ट इन्कर हुनेवाला छ, that is known as cost of internal equity. र यसलाई डिनोट गर्दाखेरि केएसले डिनोट गर्नुपर्छ, यहाँनिर केएस भनेर लेखिराख। र इफ कहीँ कतै क्वेसनले तिमीलाई रिटेन अर्निङको केस सोधिरहेको छ, कहीँ कतै इन्टर्नल इक्विटीको केस सोधिरहेको छ र त्यसमा केएस क्यालकुलेसन गर्नुपर्ने हो भने यहाँनिर फर्मुला लेखिराख्ने, D1 अनि डिभाइडेड बाई P0 भनेर लेख अनि प्लस जिएन भनेर गर्ने, योबाट केएस क्यालकुलेसन हुन्छ। अब यो मिनिङ चाहिँ बुझिदिनुपर्छ है। D1 भनेको मतलब एक्सपेक्टेड डिभिडेन्ड भन्न खोजेको हो, यहाँनिर लेखिराख D1 को मतलब हुन्छ एक्सपेक्टेड डिभिडेन्ड और आउनेवाला वर्षको डिभिडेन्ड कति छ त्यसलाई चाहिँ हामी एक्सपेक्टेड डिभिडेन्ड भनेर भन्छौँ। यो पार्ट हामीले स्टक भ्यालुएसनमा डिटेलिङ गरिसकेका हो क्या, त्यही भएर प्लिज एकचोटि स्टक भ्यालुएसनको पार्ट चाहिँ तिमीले कभर गरेर आउनुपर्छ है। र अब सधैँभरि क्वेसनले तिमीलाई D1 दिन्छ भन्ने छैन क्या, क्वेसनमा कहीँ कतै D0 provide गरिरहेको हुनसक्छ, बट हामीलाई D0ले काम चल्दैन, हामीलाई जसरी भए पनि D1 चाहिन्छ केएस क्यालकुलेट गर्नको लागि। अब क्वेसनले कहीँ कतै D0 provide गरिरहेको छ भने एनी how तिमीले D1 चाहिँ क्यालकुलेसन गर्नुपर्छ। र कहीँ कतै D0 provide गरिरहेको छ भने यहाँनिर डिभिडेन्ड जस्ट पेड भनेर दिन सक्छ है, यहाँनिर वर्ड्सहरू लेखिरहेको जस्ट पेड भनेर है, अनि अर्कोमा पेड भनेर दिन सक्छ है, पेड भनेको छ भने पनि यो D0 provide गरिरहेको, अनि अर्कोमा करेन्टली भनेर दिइरहेको हुनसक्छ। भनेको क्वेसनले तिमीलाई आजको कुरा गरिरहेको छ, क्वेसनले तिमीलाई हिजोको कुरा गरिरहेको छ, त्यो भनेको पास्ट फर्ममा तिमीलाई क्वेसनले इन्फर्मेसन प्रोभाइड गर्यो, अरू क्वेसनले तिमीलाई इन्फर्मेसन दिइरहँदाखेरि अरू डिभिडेन्ड प्रोभाइड गरिरहँदाखेरि पास्ट फर्ममा र प्रेजेन्ट फर्ममा प्रोभाइड गर्यो भने त्यो सबै D0 हुन्छ। र क्वेसनले तिमीलाई डिभिडेन्ड प्रोभाइड गरिरहँदाखेरि फ्युचर फर्ममा प्रोभाइड गरिरहेको छ क्या, एक्सपेक्टेड डिभिडेन्ड भनेको त तिर्नेवाला छ भनेको हो नि त, त्यो तिर्नेवाला छ भन्नुको मतलब सम फ्युचर डेटमा तिर्छ भनेको, आजै तिर्छ भने होइन नि त है, सम फ्युचर डेटमा तिर्नेवाला छ भन्न खोजेको। यसरी तिमीलाई एक्सपेक्टेड डिभिडेन्ड भन्छ है, कमिङ इयर भन्न सक्छ, नेक्स्ट इयर भन्न सक्छ। यसरी क्वेसनले फ्युचर ओरिएन्टेड भएर इन्फर्मेसन प्रोभाइड गरिरहेको छ भने त्यो सबै D1 हुन्छ, बुझिराख्ने। र इफ क्वेसनले अब D0 provide गरिरहेको छ भने D1 त कुनै पनि हालतमा क्यालकुलेट गर्नै पर्छ र D1 calculation गर्नको लागि तिमीसँग फर्मुला हुन्छ D01 plus GN गरेर क्यालकुलेसन गर्ने। ओके, D1 calculation गर्नुपर्ने भयो र त्यो केसमा तिमीलाई D0 चाहिँ क्वेसनले प्रोभाइड गरिरहेको छ भने D1 calculation गर्नको लागि D01 plus GN गरेर क्यालकुलेसन गर्नुपर्छ। अनि यहाँनिर P0 भनेर लेखिरहेको, P0 भनेको क्वेसनले तिमीलाई सेलिङ प्राइस भनेर इन्फर्मेसन प्रोभाइड गरेको हुनसक्छ। यहाँनिर सेलिङ प्राइस भनेर नोट डाउन गर है। अनि त्यस्तै गरेर अर्कोमा क्वेसनले तिमीलाई करेन्ट प्राइस भनेर दिन सक्छ, मार्केट प्राइस भनेर इन्फर्मेसन प्रोभाइड गरिरहेको हुनसक्छ। Current price, market price, selling price, value of the stock भनेर क्वेसनले प्रोभाइड गरिरहेको इन्फर्मेसन त्यो जहिले पनि P0 भनेर हुन्छ है। यति काम बुझ्ने, current price, market price, selling price भन्ने बित्तिकै that is P0 provide गरिरहेको हो। र जिएन भनेको त ग्रोथ रेट भनेर प्रोभाइड गरिरहेको हो। यहाँनिर जिएन भनेर लेख, जिएनको मतलब हुन्छ ग्रोथ रेट है। डिभिडेन्ड चाहिँ कति पर्सेन्टेजले ग्रो हुनेवाला छ भनेर इन्फर्मेसन प्रोभाइड गरेकै हुन्छ, त्यो भनेको जिएन प्रोभाइड गरिरहेको छ। ल, इन्टर्नल इक्विटीको लागि हो भने तिमीले केएस क्यालकुलेट गर्नुपर्छ र केएस क्यालकुलेट गर्नको लागि D1 divided by P0 अनि प्लस जिएन गरेर क्यालकुलेसन गरेको हुनुपर्छ। यति पार्ट बुझिराख्ने। र मैले अर्कोपट्टि साइडमा एक्सटर्नल इक्विटी भनेर लेखाइदिएको थिएँ। अब यो एक्सटर्नल इक्विटीलाई मैले तल नै डिस्कस गराइदिन्छु है। यहाँनिर लेखिरहेको 2 नम्बर भनेर अर बी नम्बर भनेर लेखे पनि हुन्छ, एक्सटर्नल इक्विटी भनेर लेख्ने। एक्सटर्नल इक्विटी भन्नुको मतलब चाहिँ कम्पनीले बाहिरबाट फेरि पैसा लिएर आउँछ भने हो क्या। इन्टर्नल इक्विटी भन्नुको मतलब कम्पनीसँग रिटेन अर्निङमा जुन पैसा छ त्यही पैसा युज गरेर काम चलाउँछ भन्न खोजेको हो। अरू कम्पनीको हातमा जुन पैसा छ त्यही पैसालाई एज अ क्यापिटल युज गर्छ भन्न खोजेको हो इन्टर्नल इक्विटीको मतलब चाहिँ। र एक्सटर्नल इक्विटी भन्नुको मतलब चाहिँ कम्पनीले आफ्नो कम्पनीको लागि चाहिने फन्ड बाहिरबाट एरेन्ज गर्छ। अर बाहिरबाट एरेन्ज गर्छ भन्नुको मतलब न्यू कमन स्टकबाट रेज गर्छ अरू न्यू कमन स्टकबाट आफूलाई चाहिने फन्ड एरेन्ज गर्छ भन्न खोजेको हो। न्यू कमन स्टक भन्नुको मतलब मार्केटमा गएर फेरि आफ्नो कम्पनीको नयाँ सेयर सेल गर्ने क्या है। कम्पनीको जति पनि सेयर्स छ त्यो सेयर्स फेरि मार्केटमा गएर नयाँ सेयर्स सेल गर्ने र त्यो सेयर्स मार्केटमा गएर बेचेर नयाँ फन्ड रेज गरिरहेको छ भने त्यस्तोलाई चाहिँ हामी एक्सटर्नल इक्विटी भनेर भन्छौँ। सधैँभरि एक्सटर्नल इक्विटी भन्दैन क्या है। एक्सटर्नल इक्विटी नभनिकन न्यू कमन स्टक भन्न सक्छ। न्यू कमन स्टकको मतलब बुझ्नु पर्यो है। त्यो भनेको मार्केटमा गएर फेरि कम्पनीले आफ्नो कम्पनीको नयाँ सेयर सेल गर्यो भने त्यस्तोलाई चाहिँ हामी न्यू कमन स्टकबाट फन्ड रेज गरिरहेको छ अरू एक्सटर्नल इक्विटीबाट आफ्नो कम्पनीको लागि चाहिने फन्ड रेज गरिरहेको छ भनेर बुझ्छौँ। अब त्यसो भए यहाँनिर एक्सटर्नल इक्विटीबाट फन्ड रेज गरिरहेको छ अरू बाहिरबाट फन्ड रेज गरिरहेको छ अरू कम्पनीले आफ्नो कम्पनीको नयाँ सेयर्स इस्यु गरेर फन्ड रेज गरिरहेको छ भने त्यति बेला कस्ट इन्कर भइरहेको हुन्छ। भनेको मार्केटमा गएर नयाँ सेयर्स इस्यु गर्दाखेरि त्यहाँनिर लिगल फिजहरू लाग्न सक्छ, अनि पेपर कस्टहरू हुनसक्छ, अनि त्यहाँ अन्डर राइटरले काम गर्नुपर्छ। भनेको कम्पनी आफैले मार्केटमा गएर सेयर बेच्ने सेयर किन्ने काम गर्दैन, मार्केटमा गएर ल मेरो सेयर बेचिदेऊ भनेर त्यहाँनिर अर्को थर्ड पार्टीलाई हायर गर्नुपर्ने हुन्छ। त्यो थर्ड पार्टीलाई चाहिँ हामी अन्डर राइटर भनेर भन्छौँ क्या हो। त्यो अन्डर राइटर हायर गरिरहँदाखेरि अन्डर राइटरले पनि आफूलाई चाहिने कस्टहरू मागिरहेको हुन्छ। त्यो सबै कस्टलाई चाहिँ हामी फ्लटेसन कस्ट भनेर भन्छौँ। फ्लटेसन कस्ट भन्नुको मतलब मार्केटमा गएर नयाँ सेयर सेल गर्दाखेरि कम्पनीलाई के कति कस्टहरू इन्कर हुनेवाला छ, that is known as a flotation cost है। र यसलाई डिनोट गर्दाखेरि स्मल एफसीले डिनोट गर्छौँ, बुझिराख्ने है। यो फ्लटेसन कस्ट भनेको यहाँनिर लिगल फिस हुनसक्छ, भनेको कम्पनीले नयाँ सेयर इस्यु गर्दाखेरि त्यहाँनिर केही लिगल प्रोसिड्युरहरू फलो गर्नुपर्ने हुनसक्छ, त्यसको लागि जुन फी लागिरहेको छ त्यो लिगल फिस। अनि अर्को भनेको पेपर फीहरू, पेपरहरू रेडी गर्नुपर्ने हुनसक्छ, ओके, डकुमेन्टहरू रेडी गर्नुपर्ने हुनसक्छ, त्यसमा लाग्नेवाला फी। र अर्को भनेको कम्पनी आफैले मार्केटमा गएर आफ्नो कम्पनीको सेयर बेच्ने होइन क्या, त्यहाँनिर थर्ड पार्टीलाई ल मेरो सेयर मार्केटमा गएर बेचिदेऊ भनेर हायर गरिरहेको हुन्छ, त्यसलाई हामी अन्डर राइटर भन्छौँ। र अन्डर राइटरले पनि आफूलाई चाहिने फी मागिरहेको हुनसक्छ, त्यसलाई हामी अन्डर राइटर्स एक्सपेन्सेस भनेर भन्छौँ। र अब यहाँनिर तिमीलाई एक्सटर्नल इक्विटीको लागि कस्ट क्यालकुलेसन गर्नको लागि सोधिरहेको छ भने त्यसलाई हामी कस्ट अफ एक्सटर्नल इक्विटी भनेर लेख्छौँ है।
Cost of external equity or cost of new common stock भनेर बुझ्ने। न्यू कमन स्टक आउने बित्तिकै मलाई क्वेसनले एक्सटर्नल इक्विटीको कुरा गरिरहेको रहेछ भनेर बुझिहाल्नु पर्यो। र कस्ट अफ एक्सटर्नल इक्विटी भनेर क्यालकुलेसन गर्नुपर्ने छ भने त्यसलाई डिनोट गर्दाखेरि केईले डिनोट गर्छौँ, केई भनेर लेख। र कहीँ कतै तिमीलाई केई क्यालकुलेसन गर्नुपर्ने छ भने यो केसको लागि चाहिँ D1 divided by NP अनि प्लस जिएन भनेर गर्नुपर्छ है। र यो एनपी भनेको नेट प्रोसिड भन्न खोजेको र नेट प्रोसिड भनेको P0 minus flotation cost क्या है। P0बाट फ्लटेसन कस्टलाई माइनस गरिसकेपछि जुन फिगर क्यालकुलेसन हुन्छ त्यसलाई चाहिँ हामी नेट प्रोसिड भनेर भन्छौँ। यहाँनिर लेखिरहेको नेट प्रोसिड भनेर है, नेट प्रोसिड भनेर लेख। र यसलाई डिनोट गर्दाखेरि एनपीले डिनोट गर्नुपर्छ र एनपी कुनै केसमा तिमी आफैले क्यालकुलेसन गर्नुपर्छ है। यहाँनिर एनपीको ठाउँमा लेखिराख P0 minus flotation cost भनेर। र कुनै केसमा चाहिँ क्वेसन आफैले रेडिमेड प्रोभाइड गरेको हुन्छ एनपी भनेर। एनपीको मतलब हुन्छ कम्पनीले न्यू सेयर्स इस्यु गर्दाखेरि कम्पनीको हातमा चाहिँ नेट अमाउन्ट कति रुपिज आयो त क्या है। भनेको न्यू सेयर्स इस्यु गर्दाखेरि अरू न्यू सेयर्स सेल गर्दाखेरि कम्पनीको हातमा चाहिँ कति रुपिज आइरहेको छ, त्यो अमाउन्टलाई चाहिँ हामी नेट प्रोसिड भनेर भन्छौँ। यहाँनिर लेखिरहेको selling price of new common stock भनेर लेख है, अरू नेट सेलिङ प्राइस लेख न ल, net selling price of new common stock भनेर लेख। इफ क्वेसनले तिमीलाई net selling price of new common stock भनेर दिइरहेको छ भने पनि त्यो एनपीको भ्यालु प्रोभाइड गरिरहेको हो भनेर बुझ्ने। ल, यति भयो भने यहाँबाट कस्ट अफ एक्सटर्नल इक्विटी पनि क्यालकुलेसन हुन्छ, बुझ्ने है। इन्टर्नल इक्विटी भन्दैछ, रिटेन अर्निङ भन्दैछ, केएस क्यालकुलेट गर्नुपर्छ। र अर्को भनेको तिमीलाई क्वेसनले एक्सटर्नल इक्विटी भनिरहेको छ अरू न्यू कमन स्टक भनिरहेको छ भने केई क्यालकुलेसन गरेको हुनुपर्छ। र D1को मतलब अघि नै बुझाइसकेँ, जिएनको मतलब मैले माथि नै नोट डाउन गरिसकेँ, त्यही भएर मैले यो पार्टलाई स्किप गरिदिएँ। र अब यहाँनिर ध्यान दिनुपर्छ है, तिमीले फ्लटेसन कस्ट कुनै केसमा आफैले क्यालकुलेसन गरेको हुनुपर्ने सक्छ है। भनेको एफसी कि त क्वेसनले तिमीलाई रुपिज यति भनेर आफैले प्रोभाइड गरिरहेको हुन्छ है। क्वेसनले फ्लटेसन कस्ट यसरी रुपिज यति भनेर प्रोभाइड गर्यो भने त्यसमा केही पनि प्रब्लम भएन, but flotation cost is equal to यहाँनिर तिमीलाई 10% भनेर प्रोभाइड गरिरहेको छ भने यो 10% प्रोभाइड गरेको केसमा फ्लटेसन कस्ट कति हो त अरू रुपिज कति हो भनेर आफैले क्यालकुलेसन गरेको हुनुपर्छ। र फ्लटेसन कस्ट रुपिजमा क्यालकुलेसन गर्नको लागि जहिले पनि तिमीले मार्केट प्राइसको बेसिसमा क्यालकुलेसन गरेको हुनुपर्छ। यहाँनिर लेखिराख flotation cost is equal to if तिमीलाई 10% प्रोभाइड गरिरहेको छ भने 10% अफ मार्केट प्राइस गर्नुपर्छ र 10% अफ मार्केट प्राइस भनेको 10% अफ P0 गरेर बल्ल फ्लटेसन कस्ट रुपिजमा क्यालकुलेसन गरेको हुनुपर्छ। यो पार्ट एकदम ध्यान दिने, यो पार्टमा हो है कन्फ्युज हुने र बिगार्ने पार्ट भनेको यो पार भ्यालुको बेसिसमा र 100 रुपिजको बेसिसमा तिमीले फ्लटेसन कस्ट क्यालकुलेसन गरेर आइरहेको हुन्छौ। नो, त्यस्तो गर्न पाइँदैन। फ्लटेसन कस्ट क्यालकुलेसन गर्दाखेरि जहिले पनि P0 को बेसिसमा क्यालकुलेसन गर्नुपर्छ र मार्केट प्राइसको बेसिसमा चाहिँ क्यालकुलेसन गरेको हुनुपर्छ। र फेरि अर्को केसमा कहीँ कतै तिमीलाई डिभिडेन्ड भनेर क्यालकुलेसन गर्नुपर्ने हुनसक्छ। यहाँनिर डिभिडेन्ड भनेर क्यालकुलेसन गर्नु पर्यो, त्यो भनेको आइदर D0 भनेर हुनसक्छ अरू D1 भनेर हुनसक्छ। इफ कहीँ कतै तिमीलाई D0 अरू D1 calculate गर्नुपर्ने छ अरू डिभिडेन्ड भनेर क्यालकुलेट गर्नुपर्ने छ भने यहाँनिर suppose dividend is equal to 15% भनेर दिएको छ भने 15% अफ जहिले पनि पार भ्यालु गरेर क्यालकुलेसन गर्नुपर्छ। यहाँबाट तिमीले के कुरा आइडेन्टिफाई गर्यौ त दुईटा, if flotation cost पर्सेन्टेजमा दिइरहेको छ र त्यसलाई रुपिजमा क्यालकुलेट गर्नु पर्यो भने जहिले पनि मार्केट प्राइसको बेसिसमा क्यालकुलेट गर्नुपर्छ। र इफ क्वेसनले तिमीलाई डिभिडेन्ड पर्सेन्टेजमा प्रोभाइड गरिरहेको छ र त्यसलाई रुपिजमा क्यालकुलेसन गर्नु पर्यो भने पार भ्यालुको बेसिसमा क्यालकुलेट गरेको हुनुपर्छ। यो दुईटा नोट चाहिँ सम्झिदिराख्ने, यो दुईटा नोट चाहिन्छ नै है। र धेरै जस्तो बिग्रिने पार्ट भनेको यही हो क्या, तिमीले त्यो फ्लटेसन कस्ट क्यालकुलेसन गर्दाखेरि पार भ्यालुको बेसिसमा क्यालकुलेट गरेर आयो, बिग्रियो। डिभिडेन्ड क्यालकुलेसन गर्दाखेरि मार्केट प्राइसको बेसिसमा क्यालकुलेट गरेर आयो, बिग्रियो है। फ्लटेसन कस्ट जहिले पनि मार्केट प्राइसकै बेसिसमा क्यालकुलेट गर्नुपर्छ, P0 को बेसिसमा क्यालकुलेट गरेको हुनुपर्छ। र डिभिडेन्ड क्यालकुलेसन गर्दाखेरि जहिले पनि तिमीले पार भ्यालुकै बेसिसमा क्यालकुलेट गरेको हुनुपर्छ। यति पार्ट चाहिँ बुझिराख्ने है। यति भयो भने यो इक्विटीको पार्ट पनि सकिन्छ अरू कमन स्टकको पार्ट पनि सकिन्छ। र अब तिमीलाई क्वेसनले साइलेन्टली डिभिडेन्ड प्रोभाइड गरिरहेको छ, यो कसको डिभिडेन्ड थाहा छैन क्या, प्रिफरेन्स सेयरमा पनि त डिभिडेन्ड पेमेन्ट गर्नुपर्छ नि त अनि त्यस्तै गरेर कमन सेयर्समा इक्विटीमा पनि त डिभिडेन्ड पेमेन्ट गर्नुपर्छ। क्वेसनले तिमीलाई साइलेन्टली कमन स्टकको हो कि प्रिफरेन्स सेयरको हो भनेर केही पनि क्लियर गरेको छैन र डिभिडेन्ड प्रोभाइड गरिरहेको छ भने त्यो सबै डिभिडेन्ड कमन सेयर्सवाला डिभिडेन्ड हो है। यो पार्ट पनि यहाँनिर नोट भनेर लेखिराख्ने है। If there is dividend भनेर लेख है, if there is भनेर लेखिराख, if there is dividend भनेर लेख, if there is dividend provided silently भनेर लेखिराख है, प्रोभाइडेड साइलेन्टली। क्या क्वेसनले जस्ट ओन्ली डिभिडेन्डको मात्र कुरा गरिरहेको छ, कसको डिभिडेन्ड भनेर केही पनि भनेको छैन भने त्यो जहिले पनि कमन स्टकवाला डिभिडेन्ड हो है। If there is dividend provided silently then such dividend is भनेर लेख, सच डिभिडेन्ड is for भनेर लेख, such dividend is for common stock भनेर लेख्नु, such dividend is for common stock, त्यो कमन स्टकवाला डिभिडेन्ड हो है, प्रिफरेन्स सेयरवाला अर प्रिफर स्टकवाला डिभिडेन्ड होइन, यहाँनिर कमन स्टक भनेर लेख्ने। ल यति पार्ट चाहिँ बुझिराख्नु है, यही पार्टमा पनि तिमीलाई कन्फ्युज हुनसक्छ, त्यही भएर मैले नोट डाउनै गराइदिएँ अर नोटै लेखाइदिएँ। र अब फाइनल वान भनेको चाहिँ प्रिफरेन्स सेयरको बारेमा डिस्कस गर्नुपर्छ। यहाँनिर लेखिराख प्रिफरेन्स सेयर, र म्याक्सिमम केसमा चाहिँ मैले प्रिफरेन्स सेयरलाई पिएसले डिनोट गराइरहेको हुन्छु अर पिएस भनेर लेखिदिरहेको हुन्छु, नझुकिने है, त्यो प्रिफरेन्स सेयर भन्न खोजेको पिएसको मतलब। र अब कहीँ कतै प्रिफरेन्स सेयर आइरहेको छ भने त्यसमा कस्ट अफ प्रिफरेन्स सेयर भनेर क्यालकुलेट गर्नुपर्छ, त्यसलाई मैले कस्ट अफ पिएस भनेर लेखिदिएँ र यसलाई नोट डाउन गर्दाखेरि केपिएस भनेर गर्ने हो। र केपिएस क्यालकुलेट गर्नको लागि यहाँनिर डिपिएस भनेर लेखिराख अनि डिभाइडेड बाई P0 भनेर गर्ने। इफ क्वेसनले तिमीलाई नर्मल केस सोधिरहेको छ भने डिभिडेन्ड पर सेयर, त्यो डिपिएस भनेको डिभिडेन्ड पर सेयर, त्यसलाई P0ले डिभाइड गरिदिने हो। Selling price or market price or selling price, market price, current price भनेर जुन P0 provide गरिरहेको हुन्छ हो त्यो P0ले डिपिएसलाई डिभाइड गरिदिने, त्योबाट तिम्रो cost of preference share or KPS भनेर क्यालकुलेसन हुन्छ। यो चाहिन्छ भने लेखिराख। डिपिएस भन्नुको मतलब डिभिडेन्ड पर सेयर भन्न खोजेको हो क्या, यो क्वेसनले प्रोभाइड गर्छ नै, don't worry है। र प्रिफरेन्स सेयरको लागि हो भने क्वेसनले क्लियरली भन्नै पर्छ प्रिफरेन्स सेयरको लागि यति रहेछ डिभिडेन्ड भनेर है। डिपिएस भनेको डिभिडेन्ड पर सेयर प्रोभाइड गरिरहेको हो। अनि फेरि अर्कोमा P0 भनेर लेख, P0 भनेको सेलिङ प्राइस भन्न खोजेको, selling price of preference share भनेर क्वेसनले क्लियर भन्नै पर्छ है। क्वेसन साइलेन्ट भएर इन्फर्मेसन प्रोभाइड गरिरहेको छ भने त्यो सबै इन्फर्मेसन कमन स्टकवाला इन्फर्मेसन हो। If preference सेयरवाला इन्फर्मेसन क्वेसनले प्रोभाइड गर्न खोजिरहेको हो भने क्वेसनले क्लियरली यो प्रिफरेन्स सेयर हो भनेर भन्नै पर्छ क्या, त्यही भएर यहाँनिर अलिकति ध्यान दिने। मैले माथि नोट पनि लेखाइदिएको छु, P0 selling price भनेर लेखन है, सेलिङ अफ भएछ त्यहाँ, सेलिङ प्राइस भनेर लेखिदिने। ल यति पार्ट चाहिँ बुझिरहेको। नर्मल केसमा तिमीले यो फर्मुला युज गर्नुपर्छ। र डिपिएस अब कुनै केसमा चाहिँ माथिको जस्तै क्या रुपिज यति भनेर क्वेसन आफैले प्रोभाइड गरेको हुन्छ। सपोज रुपिज 8 भनेर प्रोभाइड गर्यो भने यसमा केही पनि प्रब्लम भएन, सिधै लगेर भ्यालु सब्सटिट्युट गरिदिने। बट डिपिएस सधैँभरि रुपिसमा दिन्छ भन्ने छैन। डिपिएस is equal to यहाँनिर 8% भनेर दिइरहेको हुनसक्छ। यसरी अब डिपिएस क्यालकुलेट गर्नु पर्यो अरू डिभिडेन्ड क्यालकुलेसन गर्नु पर्यो भने जहिले पनि पार भ्यालुको बेसिसमा क्यालकुलेट गर्नुपर्छ क्या, 8% अफ पार भ्यालु भनेर लेख्ने। र नेपालको केसमा सेयरको पार भ्यालु त्यो प्रिफर्ड स्टक भए पनि अरू प्रिफरेन्स सेयर भए पनि कमन स्टक भए पनि त्यसको पार भ्यालु 100 भनेर हुन्छ। त्यसपछि 8% भनेको 0.08 मल्टिप्लाई पार भ्यालु, सेयरको पार भ्यालु जहिले पनि 100 हो है। त्यसपछि योबाट कति आउँछ रुपिज 8 भनेर क्यालकुलेसन हुन्छ। ल यो 8 रुपिज चाहिँ तिम्रो लागि डिपिएस हुन्छ। र अब यहाँनिर प्रिफरेन्स सेयरको केसमा पनि कहीँ कतै फ्लटेसन कस्ट भनेर दिइरहेको हुनसक्छ। त्यसपछि if there is FC भनेर लेख। ल मैले अब चाहिँ फ्लटेसन कस्टलाई एफसी भनेर लेखेँ। If there is a flotation cost for preference share भनेर लेखिराख है, फर प्रिफरेन्स सेयर। प्रिफरेन्स सेयरको केसमा पनि तिमीलाई फ्लटेसन कस्ट प्रोभाइड गरिरहेको हुनसक्छ र फ्लटेसन कस्ट प्रोभाइड गरेर if cost of preference share calculate गर भन्यो भने त्यहाँनिर डिपिएस डिभाइडेड बाई एनपी भनेर गरेको हुनुपर्छ। डिपिएस डिभाइडेड बाई P0 गरेर क्यालकुलेसन गर्न पाउँदैनौ। कुन केसमा? इफ क्वेसनमा कहीँ कतै तिमीलाई फ्लटेसन कस्ट प्रोभाइड गरिरहेको छ प्रिफरेन्स सेयरको केसमा पनि भने त्यति बेला तिमीले डिपिएस डिभाइडेड बाई एनपी भनेर गर्नुपर्छ। र यहाँनिर मैले डिपिएसको डिपिएस भनेर लेखाइदिएँ, एनपी भनेको P0 minus FC हो क्या। माथि पनि फर्मुला लेख्या हो नि त, P0बाट फ्लटेसन कस्टलाई माइनस गरिसकेपछि योबाट एनपी क्यालकुलेसन हुन्छ र एफसी जहिले पनि मार्केट प्राइसको बेसिसमा क्यालकुलेसन गर्नुपर्छ है। यहाँनिर लेख, it should be calculated on the basis of market price। यो माथि पनि मैले नोट लेखाइदिएको हो क्या, डिस्कस पनि गराइदिएको, बुझाइदिएको पनि छु। It should be calculated भनेर लेखिरहेको।
राख। It should be calculated on the basis of भनेर लेख है, calculated on the basis of market price। Market प्राइसको बेसिसमा चाहिँ तिमीले क्यालकुलेट गरेको हुनुपर्छ। On the basis of market price or MP भनेर लेख। ल, फ्लटेसन कस्ट क्यालकुलेसन गर्नु पर्यो, जहिले पनि मार्केट प्राइसको बेसिसमा क्यालकुलेट गर्ने। अनि डिभिडेन्ड क्यालकुलेसन गर्नु पर्यो भने जहिले पनि पार भ्यालुको बेसिसमा क्यालकुलेट गर्ने। यहाँसम्म भयो भन्ने लाग्छ है। यहाँसम्म तिमीले केडिटी भनेर क्यालकुलेसन गर्यो है। केडी कहिले पनि छोड्न पाइँदैन। कस्ट अफ डेप्ट जहिले पनि कस्ट अफ डेप्ट आफ्टर ट्याक्स चाहिँ हुनुपर्छ। केडी मात्र लेखेर तिमीले सुख पाउँदैनौ, त्यहाँनिर केडिटी क्यालकुलेसन गर्नुपर्छ। र अर्कोमा केएस भनेर क्यालकुलेसन गर्यौ। अनि फेरि नेक्स्ट वान भनेको cost of external equity KE calculation गर्न सिक्यौ। र फाइनल वान भनेको cost of preference share KPS भनेर क्यालकुलेसन गरेको। र मैले माथि नै आउँदा आउँदै कस्ट अफ क्यापिटल भनेको यो है भनेर बुझाउनको लागि त्यहाँनिर एउटा इक्जाम्पल दिएको थिएँ। सपोज कम्पनीलाई 10 लाख रुपिसको जरुरत परिरहेको छ। अब यो 10 लाख रुपिस रेज गर्नको लागि कम्पनीसँग तिनवटा अल्टरनेटिभ एभाइलेबल थियो। कि त कम्पनीले बोन्डबाट फन्ड रेज गर्न सक्छ, कि भने कम्पनीले सेयर्सबाट फन्ड रेज गर्न सक्छ, र फाइनल वान भनेको कि त कम्पनीले प्रिफरेन्स सेयरबाट फन्ड रेज गर्न सक्छ है भनेर अघि भर्खर डिस्कस गरेको। यहाँनिर एकापट्टि बोन्ड, अर्कोमा प्रिफरेन्स सेयर र फाइनल वानमा यहाँनिर प्रिफरेन्स सेयर र सेयर्स भनेर लेखिरहेको। कम्पनीसँग तिनवटा अल्टरनेटिभ एभाइलेबल छ क्या। अब कम्पनीले यो 10 लाख रुपिज मध्येको 3 लाख रुपिज चाहिँ यसपालि बोन्डबाट रेज गर्नु पर्यो भनेर प्लान गर्यो। यहाँनिर हेर है, सबै पैसा बोन्डबाटै रेज गर्नुपर्छ भन्ने छैन क्या। अलिकति बोन्डबाट, अलिकति सेयर्सबाट, अलिकति प्रिफरेन्स सेयरबाट पनि फन्ड रेज गर्न सक्छ। अनि त्यस्तै गरेर फेरि अर्को सेयर्सबाट चाहिँ यसपालि यहाँनिर 5 लाख रुपिज रेज गर्छु भनेर कम्पनीले प्लान गरिरहेको छ। मैले यहाँ 5 लाख लेखिदिएँ। र प्रिफरेन्स सेयरबाट चाहिँ बाँकी भएको जुन अमाउन्ट छ नि, 2 लाख रुपिज हो, त्यो 2 लाख रुपिज चाहिँ प्रिफरेन्स सेयरबाट रेज गर्नु पर्यो भनेर प्लान गरियो। अब क्वेसनले यसरी नै इन्फर्मेसन प्रोभाइड गर्छ क्या। भनेको मतलब बोन्डबाट अरू डेप्टबाट भनेर दिन सक्छ, बोन्ड नभनिकन अरू डिभेन्चर भनेर दिन सक्छ। Debenture is equal to rupees 3 lakhs भनेर दिन सक्छ। कम्पनीले आफ्नो क्यापिटललाई एरेन्ज गरिरहँदाखेरि अरू फाइनान्स गरिरहँदाखेरि डेप्टबाट 3 लाख रुपिज रेज गरिरहेको छ। अनि त्यस्तै गरेर कमन स्टक भनेर दिन सक्छ। कमन स्टकबाट फन्ड रेज गरिरहँदाखेरि त्यहाँनिर 5 लाख रुपिज रेज गरिरहेको छ है भनेर क्वेसनले प्रोभाइड गर्छ। र फाइनल वान भनेको प्रिफरेन्स सेयर भनेर दिन्छ। ल, प्रिफरेन्स सेयरबाट चाहिँ कम्पनीलाई चाहिरहेको 10 लाख रुपिज मध्ये 2 लाख रुपिज प्रोभाइड गरिरहेको छ भनेर अरू 2 लाख रुपिज रेज गरिरहेको छ भनेर प्रोभाइड गर्छ। अब योबाट तिमीले पहिला सुरु त कहाँबाट कति पर्सेन्टेज फन्ड रेज गरिरहेको छ भनेर क्यालकुलेसन गर्नुपर्छ क्या। त्यसलाई हामी वेटेड अफ डेप्ट भनेर भन्छौँ। कुनै केसमा चाहिँ यो वेटेड अफ डेप्ट क्वेसन आफैले प्रोभाइड गरिरहेको हुन्छ यति पर्सेन्टेज भनेर, कुनै केसमा चाहिँ तिमी आफैले क्यालकुलेसन गर्नुपर्छ। अमाउन्ट प्रोभाइड गरिरहेको छ, यसरी रुपिजमा इन्फर्मेसन प्रोभाइड गरिरहेको छ, डेप्टबाट यति रुपिज रेज गर्यो है, कमन स्टकबाट यति रुपिज रेज गर्यो है र प्रिफरेन्स सेयरबाट यति रुपिज रेज गर्यो है भनेर कहीँ कतै इन्फर्मेसन प्रोभाइड गरिरहेको छ भने पहिला सुरु त वेटेड अफ डेप्ट, त्यो भनेको डेप्टबाट कति पर्सेन्टेज, कमन स्टकबाट कति पर्सेन्टेज र प्रिफरेन्स सेयरबाट कति पर्सेन्टेज फन्ड रेज गरिरहेको छ भनेर क्यालकुलेसन गर्नुपर्छ। वेटेड अफ डेप्टलाई डब्लुडीले डिनोट गर्ने हो र डब्लुडी क्यालकुलेसन गर्नु पर्यो भने डेप्टबाट जति फन्ड रेज गरिरहेको छ डिभाइडेड बाई टोटल भनेर गर्नुपर्छ। टोटल भनेको 10 लाख हो क्या। 10 लाख मध्ये 3 लाख चाहिँ उसले डेप्टबाट रेज गरिरहेको छ भने डेप्टबाट कति पर्सेन्टेज फन्ड रेज गरिरहेको रहेछ, 0.30 or 30% fund चाहिँ डेप्टबाट एरेन्ज गरिरहेको रहेछ। अनि त्यस्तै गरेर अर्कोमा weighted of a common stock भनेर लेख अर वेटेड अन इक्विटी भनेर लेखे पनि हुन्छ। यहाँनिर weighted of equity or weighted of a common stock भनेर लेखिराख। यहाँनिर वेटेड अफ अ कमन स्टकलाई डिनोट गर्दाखेरि डब्लुएसले डिनोट गर्नुपर्छ। यो बुझ्ने है कसरी क्यालकुलेसन गर्ने हो। डब्लुएस क्यालकुलेट गर्नको लागि स्टकबाट कति पैसा उठाइरहेको छ डिभाइडेड बाई टोटल हो क्या है। स्टकबाट जति पैसा उठाएको हो त्यसलाई टोटल अमाउन्टले डिभाइड गरिदिनुपर्छ। त्यो भनेको 5 लाख डिभाइडेड बाई 10 लाख 0.50 भनेर क्यालकुलेट भयो। त्यो भनेको 50% भनेर क्यालकुलेसन हुने रहेछ। अनि फाइनल वान भनेको वेटेड अफ प्रिफरेन्स सेयर भनेर क्यालकुलेसन गर्नुपर्छ। यहाँनिर वेटेड अन पिएस भनेर लेख है, वेटेड अन प्रिफरेन्स सेयर भनेर लेखिराख र यसलाई डिनोट गर्दाखेरि डब्लुपिएसले डिनोट गरेको हुनुपर्छ। डब्लुपिएस क्यालकुलेट गर्नको लागि पनि सेम केस, प्रिफरेन्स सेयरबाट कति फन्ड रेज गरिरहेको छ डिभाइडेड बाई टोटल गर्ने हो क्या। प्रिफरेन्स सेयरबाट 2 लाख रुपिज रेज गरिरहेको छ अनि टोटल अमाउन्ट चाहिँ कति रेज गर्न गइरहेको छ, 10 लाख रुपिज रेज गर्न गइरहेको छ भने यहाँबाट 20% फन्ड रेज गरिरहेको छ अरू 0.20 फन्ड चाहिँ प्रिफरेन्स सेयरबाट रेज गरिरहेको छ। यसरी क्वेसनले तिमीलाई रुपिसमा डेप्टबाट यति फन्ड रेज गर्यो अनि रुपिसमा कमन स्टकबाट प्रिफरेन्स सेयरमा यति अमाउन्ट रेज गर्यो है भनेर प्रोभाइड गरिरहेको छ भने यो वेटेड चाहिँ तिमी आफैले क्यालकुलेट गरेको हुनुपर्छ। र वेटेड क्यालकुलेसन गर्नको लागि जसको वेटेड क्यालकुलेसन गर्न गइरहेको छौ, सपोज डेप्टको लागि वेट क्यालकुलेसन गर्न गइरहेको भने डेप्टबाट जुन फन्ड रेज गरिरहेको छ डिभाइडेड बाई टोटल गर्ने हो क्या। अनि इक्विटीको वेट क्यालकुलेसन गर्नको लागि गइरहेको छौ भने इक्विटीबाट जति फन्ड रेज गरिरहेको छौ डिभाइडेड बाई टोटल भनेर गरिदिनुपर्छ। यो पार्ट चाहिँ सम्झिराख्ने है। I think यो पार्ट पनि भयो भन्ने लाग्छ। र यो प्रिफरेन्स सेयरको लागि सानो पार्ट एडिसनल आइदिन सक्छ। यहाँनिर अर्को नोट लेखिराख न ल, फर प्रिफरेन्स सेयर भनेर लेख अर फर पिएस भनेर लेख। प्रिफरेन्स सेयरको केसमा केपिएस क्यालकुलेसन गर्न गइरहँदाखेरि सधैँभरि DPS divided by P0 or DPS divided by NP गरेर क्यालकुलेसन नहुने केस पनि आउन सक्छ है। यहाँनिर केपिएस भनेर लेख, KPS is equal to DPS divided by P0 भनेर अघि भर्खर माथि फर्मुला लेखेको or DPS divided by NP भनेर फर्मुला तिमीले अघि भर्खर नोट डाउन गरिसकेको हो। बट सधैँभरि केपिएस क्यालकुलेट गर्दाखेरि यो फर्मुला युज गर्नेवाला केस नआउन सक्छ। कुन केसमा भन्दा if there is maturity for preference share, कहीँ कतै प्रिफरेन्स सेयरको केसमा पनि मेच्युरिटी प्रोभाइड गरिरहेको छ भने if there is maturity भनेर लेखिराख है। प्रिफरेन्स सेयरको केसमा पनि मेच्युरिटी प्रोभाइड गरिरहेको हुनसक्छ क्या, अर यान प्रोभाइड गरिरहेको हुनसक्छ, अर कहीँ कतै प्रिफरेन्स सेयरलाई कल गरियो भनेको हुनसक्छ। If there is maturity or call period भनेर लेखिराख। कहीँ कतै प्रिफरेन्स सेयरको मेच्युरिटी प्रोभाइड गरिरहेको छ अर प्रिफरेन्स सेयरको कल पिरियड भनेर प्रोभाइड गरिरहेको छ अर एनसी भनेर प्रोभाइड गरिरहेको छ भने त्यति बेला तिमीले छुट्टै फर्मुला युज गर्नुपर्छ। बेसिकली प्रिफरेन्स सेयरको मेच्युरिटी हुँदैन क्या, बेसिकली प्रिफरेन्स सेयरलाई कल गर्दैन के कम्पनीले। बट कुनै केसमा चाहिँ अब रियरली यो यसको मेच्युरिटी यति वर्ष छ है अर प्रिफरेन्स सेयरलाई चाहिँ यति वर्षमा गएर कल गर्छ है भनेर क्वेसनले प्रोभाइड गर्यो भने यहाँनिर लेखिराख if maturity भनेर लेख। इफ त्यहाँनिर मेच्युरिटी मात्र प्रोभाइड गरेको छ भने यहाँनिर एकैछिन ध्यान दिनुपर्छ है, मेच्युरिटी प्रोभाइड गरिरहेको छ भने त्यो मेच्युरिटी प्रोभाइड गरेको केसमा केपिएस क्यालकुलेट गर्दाखेरि यहाँनिर डिपिएस भनेर लेखिराख, dividend per share plus M or par value भनेर लेखिराख है, पार भ्यालु भनेर लेखिदिएँ मैले, अर एफबी भनेर लेखे हुन्छ, face value minus P0 भनेर गर अनि डिभाइडेड बाई एन भनेर गर्ने। बोन्ड भ्यालुएसनको जस्तै हो क्या है। तिमीले माथि वाइटिएम क्यालकुलेसन गर्दा अर केडी क्यालकुलेसन गर्दाखेरि I plus M minus V0 divided by N अनि त्यसको whole divided by M plus 2 multiply V0 divided by 3 भनेर गरेको थियौ नि, त्यही हो, अरू केही पनि होइन। यहाँनिर आईको ठाउँमा डिपिएस भनेर भएको हो है। त्यो फर्मुला चाहिँ तिमीले कम्पेयर गर्नु पर्यो है। त्यहाँनिर अघि माथि केडी क्यालकुलेसन गर्दा पनि यस्तै फर्मुला लेखेको छौ, हेर त माथि I plus M minus V0 divided by N अनि त्यसको whole divided by M plus 2 multiply V0 अनि डिभाइडेड बाई 3 भनेर लेखेको थियो। ल, इफ तिमीलाई कहीँ कतै क्वेसनले प्रिफरेन्स सेयरमा मेच्युरिटी पनि प्रोभाइड गरेको छ भने यो फर्मुला युज गरेर बल्ल क्यालकुलेसन गरेको हुनुपर्छ। र कुनै केसमा चाहिँ अब तिमीलाई प्रिफरेन्स सेयरलाई कल गर्यो भनेर भनिदिन्छ क्या, बिच पिरियडमा गएर प्रिफरेन्स सेयरलाई कल गर्यो भनिदिन्छ। यहाँनिर लेखिराख if there is call period भनेर, if there is call period भनेर नोट डाउन गरिराख्नु है। इफ कहीँ कतै क्वेसनमा तिमीलाई प्रिफरेन्स सेयरको केसमा कल पिरियड प्रोभाइड गरिरहेको छ अर एनसी प्रोभाइड गरिरहेको छ भने यही फर्मुलामा स्लाइटली चेन्ज गरेको हुनुपर्छ। यहाँनिर केपिएस is equal to डिपिएसको त डिपिएस जस्ताको त्यस्तै लेख्ने हो अनि प्लस अब पार भ्यालु हुँदैन है। त्यहाँनिर कहीँ कतै कल आयो भने अर कल गरेको वाला केस आइरहेको छ भने par value should be replaced by call price भनेर तिमीले बोन्ड भ्यालुएसनमा पढ्या हो क्या, नोट लेखेका छौ है। त्यही भएर बोन्ड भ्यालुएसनवाला पार्ट चाहिँ पहिला सुरु कभर गरेर आउनुपर्छ। यहाँनिर कल प्राइस भनेर लेख अनि माइनस पी जिरोको माइनस पी जिरो अनि N should be replaced by NC or call पिरियडले replace गरेको हुनुपर्छ। त्यहाँनिर एनसी भनेर लेख एनको ठाउँमा अनि डिभाइडेड बाई फेरि त्यहाँनिर पार भ्यालु हुने भनेर हुन्थ्यो, पार भ्यालु हुँदैन है। कल गर्ने बित्तिकै if there is call क्या, कहीँ कतै कल गरेको छ भने par value should be replaced by call price or CP अनि प्लस 2 मल्टिप्लाई भी जिरो भनेर लेखिराख अर पी जिरो। ल, यो स्टकको केस हो अर सेयर्सको केस हो, प्रिफरेन्स सेयरको केसमा पी जिरो हुन्छ अनि डिभाइडेड बाई 3 भनेर लेखिदिने। ल, यति गरिसकेपछि यहाँबाट तिम्रो केपिएस भनेर क्यालकुलेसन हुन्छ, यहाँसम्म भयो। र फाइनल्ली क्यालकुलेसन गर्नुपर्ने भनेको चाहिँ डब्लुएसिसी भनेर क्यालकुलेट गर्नुपर्छ। त्यसलाई हामी weighted average cost of capital भनेर भन्छौँ। कम्पनीले डेप्टबाट अलिकति फन्ड रेज गरिरहेको छ है, अनि कम्पनीले कमन स्टकबाट अलिकति फन्ड रेज गरिरहेको छ, अनि त्यस्तै गरेर कम्पनीले प्रिफरेन्स सेयरबाट अलिकति फन्ड रेज गरेर आफ्नो क्यापिटललाई एरेन्ज गरिरहेको छ, क्यापिटललाई स्ट्रक्चर गरिरहेको छ भने त्यति बेला चाहिँ ओभरअल कस्ट कति लाग्छ त क्यालकुलेट गर भनेर सोध्न सक्छ। त्यो भनेको weighted average cost of capital भन्न खोजेको। यहाँनिर वेटेड एभरेज चाहिँ लेख न है, वेटेड अनि एभरेज भनेर लेख। एभरेजलाई मैले एभिजी लेखिदिएँ ल। वेटेड एभरेज अनि कस्ट अफ क्यापिटल भनेर लेख र त्यसलाई डिनोट गर्दाखेरि हामी डब्लुएसिसीले डिनोट गर्छौँ। र कहीँ कतै तिमीलाई weighted average cost of capital भनेर क्यालकुलेसन गर्नुपर्ने छ भने फर्मुला लेखिराख, weighted average cost of capital is equal to KDT अनि मल्टिप्लाई डब्लुडी भनेर गर्ने है। अनि प्लस फेरि अर्कोमा केएस मल्टिप्लाई डब्लुएस, मैले यहाँ केएस मल्टिप्लाई डब्लुएस चाहिँ लेखाइदिएँ, यो पार्टमा चेन्ज गर्नुपर्ने पनि हुनसक्छ, त्यो न्युमेरिकल क्वेसनमा म डिस्कस गराइदिउँला। अनि फेरि अर्कोमा केपिएस मल्टिप्लाई डब्लुपिएस भनेर गर्ने। ल, योबाट तिम्रो डब्लुएसिसी क्यालकुलेट हुन्छ। I think यहाँसम्म केही प्रब्लम छैन भन्ने लाग्छ है। र तिमीले कस्ट अफ डेप्टको केसमा जहिले पनि केडिटी क्यालकुलेसन गरेको हुनैपर्छ क्या। अनि डब्लुडी कसरी क्यालकुलेसन गर्ने अघि भर्खर सिकाइसकेको छु। अनि केएस कसरी क्यालकुलेसन गर्ने, अरू केएस भनेको के हो त्यो अघि भर्खर डिस्कस गरेको। र डब्लुएस अरू वेटेड अन स्टक कसरी क्यालकुलेसन गर्ने, वेटेड अन इक्विटी भनेको के हो, वेटेड अन इक्विटी क्यालकुलेसन गर्दाखेरि कुन प्रोसेस फलो गरेको हुनुपर्छ, त्यो पार्ट मैले डिटेल गराइदिइसकेको छु। यो माथि नै क्यालकुलेसन भइसक्छ, जस्ट ओन्ली यसमा लगेर भ्यालु सब्सटिट्युट गरिदिने। र त्यो सँगसँगै एडिसनल अरू फर्मुला, केही फर्मुलाहरू चाहिँ तिमीले बुझ्नुपर्छ। कहीँ कतै तिमीलाई डेप्ट रेसियो भनेर दिन सक्छ है, यहाँनिर डेप्ट रेसियो लेख। अब फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस पढिसकेका छौ, फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसमा डेप्ट रेसियो भनेको टोटल डेप्ट डिभाइडेड बाई अनि टोटल एसेट्स भनेर गर्नु पर्थ्यो, यहाँनिर लेखिरहेको total dept divided by total assets है। Total dept divided by total assets गरिसकेपछि योबाट डेप्ट रेसियो क्यालकुलेट हुन्छ। र त्यस्तै गरेर अर्कोमा डेप्ट इक्विटी रेसियो भनेर प्रोभाइड गरेको हुनसक्छ, यहाँनिर लेखिरहेको डेप्ट इक्विटी रेसियो भनेर है, डेप्ट इक्विटी रेसियो भनेर प्रोभाइड गरिरहेको छ भने यो total dept divided by total equity भनेर गर्ने हो है। टोटल डेप्ट अनि डिभाइडेड बाई टोटल इक्विटी भनेर लेखिदियो। ल, यति गरिसकेपछि यहाँबाट डेप्ट रेसियो र इफ कहीँ कतै तिमीलाई डेप्ट इक्विटी रेसियो प्रोभाइड गरिरहेको छ भने पनि क्यालकुलेसन गर्न सकिन्छ है। I think यहाँसम्म भयो। र फाइनल वान एउटा बुझ्ने भनेको जहिले पनि टोटल एसेट्स र टोटल डेप्ट एन्ड इक्विटी चाहिँ बराबर हुन्छ है। टोटल लायबिलिटिज एन्ड इक्विटी चाहिँ जहिले पनि बराबर हुन्छ। ब्यालेन्स सिटको यो दुईटा पार्ट, टोटल एसेट्स र अर्को टोटल लायबिलिटिज एन्ड इक्विटी जुन हुनेवाला थियो, टोटल लायबिलिटिज एन्ड इक्विटी र टोटल एसेट चाहिँ जहिले पनि बराबर हुन्छ भनेर बुझिदिनुपर्छ। ल, लगभग यति पार्ट जानियो भने अब न्युमेरिकल क्वेसनहरू सल्भ गर्न सकिन्छ क्या है। अब नेक्स्ट डेबाट चाहिँ हामी न्युमेरिकल क्वेसन सल्भ गर्छौँ। तिमीले नेक्स्ट डे आउँदाखेरि यो पार्टसम्मको फर्मुला चाहिँ हेरेर आउने। र अझै पनि भन्दैछु, इफ कहीँ कतै बोन्ड भ्यालुएसन र स्टक भ्यालुएसनको पार्ट अरू च्याप्टर नम्बर 5 मिस भएको छ, छुटेको छ, कन्फ्युज छ भने तिमीले एकचोटि पहिला सुरु बोन्ड भ्यालुएसन र स्टक भ्यालुएसनको वाला पार्ट चाहिँ क्लियरली कम्प्लिट गरेर आएको हुनुपर्छ। त्यस पछाडि कस्ट अफ क्यापिटल धेरै नै सजिलो हुन्छ क्या है। र तिमीलाई बोन्ड भ्यालुएसन थाहा छैन, स्टक भ्यालुएसनको केही पनि कन्सेप्ट नै थाहा छैन भने चाहिँ कस्ट अफ क्यापिटल फेरि गाह्रो हुन्छ। त्यही भएर फर्स्टमा बोन्ड भ्यालुएसन र स्टक भ्यालुएसन चाहिँ सबैजनाले कम्प्लिट गर्ने है। अनि त्यस पछाडि फेरि यो च्याप्टरमा आयो भने बल्ल सजिलो हुन्छ। ल, आजलाई चाहिँ यति गरौँ है।